पूजा गर्ने। खुर्सानी 17 थरी माला अनि सागहरू पनि लगाइदिएछु यसमै। अब उम्रिन्छ होला खुर्सानी साग त। उति त पर त उम्रिरहेछ, यता चाहिँ उम्रिएको छैन कि नउम्रेको पनि बोडीहरू चाहिँ उम्रिन थालिरहेको छ। कस्तो मजाले हेर्न सक्नुहुन्छ। नमस्कार, झोडले म हिराले स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू देश तथा विदेश जहाँ कहीँ रहनुभए पनि एकदम आरामै सकुशलै हुनुहुन्छ होला भन्ने मैले पूर्ण आशा र विश्वास लिएकी छु। अनि म पनि हजुरहरूकै माया, साथ, सपोर्ट र भगवान्को कृपाले एकदम आरामै सकुशलै अनि फिटाइ नै फाइनै छु साथीहरू। आजको भिडियो चाहिँ खास विशेष केही छैन, तर पनि मैले आज चाहिँ घरमा केही मेरो तरकारी बारीको र मेरो बारीमा कति थरीका सब्जी रहेछन् मैले हजुरहरूलाई देखाउने छु। हजुरहरूको बारीमा के कस्तो सब्जीहरू छ, अहिले लगभग तरकारीको पनि सिजन गइरहेको छ नि, त्यस्तै मेरो निख्राँदो अब लगभग सिजन अफ सिजन भएको छ। अनि त्यही पनि जे छ झारे झुरे बचे खुचेको सब्जीहरू मैले हजुरलाई देखाउने छु। र हजुरहरूको बारीमा के कस्तो सब्जी फल्दैछ, छ कि सकिसक्यो, यसो कमेन्ट गर्न सक्नुहुन्छ है त। ल हेरौँ, मेरो भिडियो अन्तिमसम्म हेरेर मलाई साथ अनि सपोर्ट गर्नु होला है त। साथीहरू, के अरे आज चाहिँ होलीको दोस्रो दिन यानि कि तराईको होली हो। म त चाहिँ खासै होली मानिनँ, त्यही पनि होलीको पर्व हो नि त। जसरी सप्तरङ्गी रङको आफ्नै पहिचान छ, आफ्नै सुन्दरता छ, त्यसरी नै यो कलर जस्तै हजुरहरूको मेरो सम्पूर्ण साथीहरू र मेरो इष्टमित्र, मेरो छरछिमेक र साथी सङ्गी जो जति हुनुहुन्छ सबै सबैलाई आफ्नो व्यक्तित्व, आफ्नो पहिचानका साथ सकारात्मक सोच र ऊर्जाका साथ हजुर अगाडि बढ्नुहोला। आफ्नो जीवनलाई एकदम सहज र सरल तरिकाले के अरे जीवन यापन गर्ने हजुर कोसिस गर्नुहोला। त्यही भन्ने हजुरहरूलाई शुभकामना दिँदै म चाहिँ मेरो बारीमा के के सब्जी हुँदैछ अहिले म देखाउँदैछु है त हजुरहरूलाई। त्यही हो साथीहरू। ए के के हिराले के के गर्छ, के के देखाउँछ चाहिँ नभन्नु होला। यी ल हेर्नु, म मेरो बारीमा चाहिँ ल यी यहाँ कस्तो टन्न लाएर फर्सीको मुन्टा चाहिँ हुँदैछ। अस्ति मैले एक छाक खाइसकेको छु है। अनि यसरी अब चाहिँ अर्को मुन्टा पलाउँदैछ है साथीहरू, देख्न सक्नुहुन्छ यो अर्को मुन्टा पलाउँदैछ, यसरी यताबाट पलाउँदैछ। अनि यहाँनिर फुल पनि खेल्दैछ है फर्सीको यहाँ देख्न सक्नुहुन्छ फुल, फर्सीको फुल। अनि यहाँ खुर्सानीहरू पनि, यो खुर्सानी खुब खायो है साथीहरू। यो खुर्सानी अब चाहिँ अझै फल्दैछ, हेर्न सक्नुहुन्छ हिराको बारीको। त्यही हो, आफूलाई काम चलाउ चाहिँ हुँदैछ, देख्न सक्नुहुन्छ फर्सीको झ्याङ। अनि यहाँ चाहिँ लसुन चाहिँ एकदम गजबले भएको छ है, यस्तो चित्त बुझ्दो भएको छ। त्यही हो साथीहरू, त्यो अरू अरू सागसब्जी त मैले हजुरलाई देखाइसकेको छु। अनि त्यही हो साथीहरू, अब चाहिँ लगभग बाहिर चाहिँ चहल पहल घटिसकेको छ नि, किनकि अब पर्सि 21 गते त चुनाव छ, त्यस कारणले चुनावको चहल पहल पनि हिजोबाट भन्नाले चुनावी प्रचार प्रसार पनि हिजोबाट सकिसकेको छ, बन्द भइसकेको छ। त्यही कारणले हामी बाहिर पनि जान मिल्दैन र होइन, मिल्न त नमिल्ने कुरो त होइन, तर गइन्न, अब काम पनि छैन, त्यही हो। ल हेर्नु होला, यो चाहिँ भर्खर भिन्डीको बेर्नाहरू चाहिँ निक्लिँदैछ कि। मैले यहाँ चाहिँ पाक्चोय थियो, त्यो पाक्चोय उखालेर टक्क लाएर भिन्डीहरू रोपेको छु। त्यही हो साथीहरू, मजा लाग्छ क्या। अब के गर्ने, अब टोटल्ली यो आफैले भन्नाले अन्न बाली खेतीपाती गरेर आत्मनिर्भर हुन त सकेको छैन, तर पनि जे होस् आफूलाई काम चलाउ चाहिँ हुन्छ। यो सागहरू पनि मैले अस्ति नै देखाइसकेको छु। यहाँ गाजर पनि लगभग अलिक ठुल्ठुलो जति निकालेर खाइसकेको छु। अनि यो चाहिँ मैले अस्ति नै कति कति मान्छेलाई देखाउन आफ्नो सागसब्जी तरकारी भनेको भनेर मैले उ लाएँ क्या। अब कति अर्कालाई चिडाउन होइन, अब गर्नेले बनाएर खानेले त खान्छन्, अब नखानेहरूलाई चाहिँ त ओहो चिडचिड हुन्न त, हो कि होइन साथीहरू? त्यही भएर मैले चाहिँ देखाइनँ, तर चाहिँ मनै मानेन, आज काम नपाएर बसेको, देखाउँछु आज त भने। त्यही हो, यहाँ चाहिँ मैले चाहिँ बिउ राख्नलाई यी सर्लक्क यसरी माथि माथिसम्म फलेको छ कि यहाँबाट तलदेखि यहाँ मैले टिपेँ होइन, लगभग अझै खाएको पनि हो, कुनै कुनै चाहिँ टिपेँ। अनि छिप्पेको चाहिँ अब यस्तो हुँदै जान्छ कि यस्तो यस्तो रेसा रेसा हुँदो रहेछ घिउ सिमीको। यी देख्न सक्नुहुन्छ यहाँ, देख्नु हेर्नु है कस्तो पातले छेकिरहेको छ यहाँ, यता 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 यो देख्नुभयो त? आँखा मेरो आँखा त तिरमिर हुन्छ, देख्दैन, बुढो भइसक्यो। यहाँ बिउको लागि राखेको। अनि यहाँ चाहिँ टमाटरको यो लोकल टमाटर हुँदैछ है साथीहरू, देख्न सक्नुहुन्छ लोकल टमाटर, टमाटरको यसरी लोकल टमाटरको अचार चाहिँ जति यसको स्वाद अमिलो चट्ट परेको हुन्छ, रुख पनि त्यस्तै छ, पिरिक्क परेको फिरिक्क परेको छ है। त्यही हो गोलभेडाको फुल, गोलभेडाको फुल है यो। ल त्यही हो साथीहरू। राजमा चाहिँ हेर्नु होला, यो सबै यसरी उखाल्नु पर्यो, उखाले पनि हुन्छ, अब म सायद उखाल्छु पनि होला। यी देख्न सक्नुहुन्छ। तर यति देख्दाखेरि के छ र यहाँ होइन, तर यहाँ आउँछ नि 2-3 किलो चाहिँ आउँछ है साथीहरू राजमा। जे होस् कहिलेकाहीँ खानालाई हुन्छ, किन्न चाहिँ म किन्दिनँ राजमाहरू। त्यही हो साथीहरू। म चाहिँ यहाँ मेरो आज करेसा बारीमा डुल्दैछु, घुम्दैछु, रमाउँदैछु। अनि देख्न सक्नुहुन्छ यो चाहिँ ब्रोकाउलीको, ब्रोकाउली चाहिँ मैले लगभग 3-4 छाक खाइसकेँ साथीहरू। अनि यस्तो जस्तै हजुरहरूले ठुङ्गावाला ब्रोकाउली रोप्नुहुन्छ भने त्यो चाहिँ मलाई खासै ठिक लागेन क्या, किनभने ठुङ्गावाला त एकचोटि टक्क टिप्यो अर्कोचोटि हुँदैन नि त। यो चाहिँ अब ल हेर्नु होला, यो चाहिँ बिचबाट टिपिसकेको छ कि यहाँ तल डोब छ यसको, अनि पछि दायाँ बायाँबाट पुरै हाँगा निक्लेर यसरी फल्छ के। मैले बिहान टिपेर लैसकेको छु, अहिले देखाउँछु हजुरहरूलाई। अनि टक्क यसरी टिपेर यहाँ काँचो गोबर हेर्नु होला, यो काँचो गोबर राख्यो भने झन् बढी यताबाट हाँगा फैलिँदो रहेछ कि साथीहरू। मलाई आइडिया कता कताबाट आउँछ, कसले दिन्छ पनि यो आलेलाई। अनि त्यही हो, ब्रोकाउलीको पनि छ। अनि यो लसुन त भइहाल्यो। अनि प्याज पनि लगभग यो बारीभरि थियो, किनकि मैले आलु चाहिँ तरकारीहरूमा हालेर माछा मासुमा हालेर खानालाई चाहिँ खतरा टेस्ट आउँछ के, त्यही भएर मैले चाहिँ प्याजहरू पनि लगाएको थियो। अब चाहिँ लगभग सकिसकेको छ यी प्याजहरूको, देख्न सक्नुहुन्छ त्यहाँ टिङरिङ्ग परेर बसेको छ है, त्यो टिङरिङ्ग परेर बसेको छ काउलीहरू यसरी सबै। यी यसरी मैले 3-4 छाक खाइसकेँ कि साथीहरू यो काउली, ब्रोकाउली। त्यही हो। ए हात दुख्यो। ल हेर्नु साथीहरू, यो टक्क यसरी फलेको हुन्छ कि, यसरी पलाएर कति पलाउने खोजिरहेको छ। टक टक यतिबाट टिप्यो भने त आफूलाई एक छाक एकदम आनन्दले आउँछ, फ्रेस खान पाइन्छ, कति मजा हुन्छ नि त, त्यही भएर। अनि साथीहरू त्यही हो, मैले चाहिँ बन्दा यी यसरी गाँठो पारिदियो भने अलिक टाइट हुँदो रहेछ कि साथीहरू, यी यसरी गाँठो पारेर। तर के पुऱ्याउन सकिन्न सकिन्न हामीलाई त आइडियै छैन नि त, त्यो रहर मात्रै हो, बेर्ना लिएर आउने। अनि त्यही माथि यो बेर्ना चाहिँ मलाई मिना दिदीले दिनुभएको, गोर्खाली मिना दिदीले दिनुभएको। के हो के हो हुँदै हुन्न कि मल नपुग्या हो कि के नपुगेको त्यो त थाहा भएन। मैले मल पनि राखेकै छु यसमा, त्यही हो। सरी, यो खोकीले माऱ्यो मलाई, यो खोकीको मलाई एलर्जी नै छ कि केले हुन्छ मलाई थाहा हुँदैन। घरभित्रै बसिराख्दा नि यस्तो अचानक यस्तो हुन्छ कि मलाई साथीहरू, त्यही हो। यो चाहिँ यी काउली, अब काउली फुल्न रेडी भएको छ, ठिक्क भयो है। यहाँ यी फुल्नलाई चाहिँ रेडी हुँदैछ मेरो काउली। यी तर राम्रै बनाउन सक्दैन क्या हेर्नु साथीहरू, यस्तो ल यस्तो छ। अनि त्यही हो, यहाँ मैले यो बिचमा प्याजहरू लगाएको थिएँ। माछा मासु तरकारीहरूमा मैले हाल्छु नि त, टिप्दै लाँदै खाँदै। अब त्यसको दाना फलाउन त खासै मैले एक साल त खुबै फलाएको, तर त्यसलाई स्टोर गर्ने तरिका सकिएन कि, कुहिएर गयो, त्यही भएर मलाई त्यति लाउन मन लाग्दैन। यता चाहिँ मेरो के भन्छ यो सोप, यी पुरै यो ठाउँमा चाहिँ धनियाँ थियो, अहिले चाहिँ ठुटै ठुटा गरेर राखेको छु यहाँ, किनकि अलिक चिसो भएर बढी यस्तो राम्रो भएको थियो, मऱ्यो।
अनि त्यही भएर टिप्दै खाँदै गरेको, एउटा दुइटा पलाइरहेको छ, त्यही हो साथीहरू। यो चाहिँ रायोको साग है, रायोको सागको एउटा बिउ बस्या रहेछ। अनि यहाँ लपक्क यतातिर चाहिँ लगाएको थिएँ रायोको साग, सब सकेर मैले यहाँ बोडीहरू लगाइदिएको छु, त्यही हो। त्यही हो साथीहरू। अनि यहाँ गोलभेडा फल्न पाक्न लागिसकेको छ है मेरो, देख्न सक्नुहुन्छ त्यहाँ गोलभेडा पाक्न लागेको छ, त्यही हो। यहाँ यसरी गोलभेडा खासै बुट्टा राम्रो हुँदैन कि के हुन्छ हुन्छ, मेरो त अचम्म लाग्छ हौ। यहाँ फर्सी निक्लिराखेको छ। यही हो साथीहरू, यो साग उखालेर मैले चाहिँ यहाँ चाहिँ पुरै टनक्क रायो साग थियो है, मैले अनि बोडीहरू लगाइदिएछु। अनि त्यो खुर्सानी सागहरू पनि लगाइदिएछु यसमै। अब उम्रिन्छ होला खुर्सानी साग त, उति त पर त उम्रिरहेछ, यता चाहिँ उम्रिएको छैन कि नउम्रेको पनि बोडीहरू चाहिँ उम्रिन थालिरहेको छ। कस्तो मजाले हेर्न सक्नुहुन्छ यो, कस्तो राम्रो क्युट भयो ह, त्यही हो। ए यहाँ पुरै बोडीहरू उम्रेको छ मेरा। ल अब चाहिँ मैले यहाँ करेला लगाएकी छु। ए अस्ति टक्क लाएर 10 गति ल्याएर लगाएको, नवजागृति सामुदायिक वनबाट लिएर आएको। अनि यो चाहिँ किन बढ्न सकेन कि घिरौँला चाहिँ बढ्नै सकेन हौ साथीहरू, जत्रो ल्यायो त्यत्रै छ त, छक्क परेँ म त। हेर्नु होला यो कति राम्रोसँग बढिरह है, त्यही हो। करेला चाहिँ राम्रो भयो ह, यो चाहिँ राम्रै हुन सकेन कि घिरौँला लगाएको छ। अब कस्तो हुन्छ, फल्छ फल्दैन, दुईवटा त्यही सामुदायिक वनबाटै ल्याएको हो, नवजागृति सामुदायिक वनबाट ल्याएको है साथीहरू। दुई ठाउँमा लगाइदिएको छ। अनि यतातिर जान्छ कि यो सबै दिलु बहिनीको बारी हो। यतातिर गयो भने दिलु बहिनीलाई पनि भयो खाना, मलाई नि हुन्छ, त्यही हो। यहाँ चाहिँ मेरो पम्फा फुल फुलिरहेको छ, यही हो मलाई पूजा गर्ने फुल साथीहरू, देख्न सक्नुहुन्छ। यो चाहिँ पुरा के अरे काफल पाकिरहेको छ, घर काफल है यो, देख्न सक्नुहुन्छ। घर काफल पाक्यो, काफल पाक्यो चैतैमा, नबस नानी मैतैमा, लर्के छोरा पाउला बाटैमा भन्थ्यौँ कि हामी सानो सानो हुँदाखेरि है साथीहरू। ल अब चाहिँ यहाँ भेन्टा है, भेन्टा, यो चाहिँ भेन्टा। अनि यो चाहिँ खुर्सानी हो साथीहरू। यहाँ चाहिँ पोहोर ल्याएको भेन्टा चाहिँ यसरी फल्दैछ, भेन्टा तल पनि फलिरहेको छ। अब यो आलुसँग मिसाएर दुई छाक, दुईवटा टिपेर एक छाक त भइहाल्यो नि होइन र, त्यही त। ल यहाँ मेरो लाउरे फुल फुल्न लागेको छ। अनि यो चाहिँ फुल्छ कि फुल्दैन कुनै साथीहरू, ल भनिदिनु। मेरो त यो त के भयो भएन कि, पहिला मैले डाइरेक्ट भुइँमा लगाएको थिएँ, त्यो भुइँमा लाउँदाखेरि यहाँ हामीले धेरै पानी चलाउँछ नि त, सप्लाईको के अरे सरकारी पानी यहीँ हुन्छ, त्यही भएर बढी चिसोमा नहुँदो रहेछ, त्यही भएर यस्तो खिरिङ्ग भयो, त्यही हो। अब चाहिँ यहाँ चाहिँ यो मेरो फुल मैले सारेर साथीहरू नर्सरीबाट ल्याएर सारेर टक्क लाएर म गाउँ गएँ। गाउँ गएको त पुरै यसरी मुन्टाइदिएछ, पुरै यहाँबाट मुन्टाइदिएछ, पुरै मुन्डै पारेर राखिदियो। अहिले त झपक्क हुनुपर्ने, हेर्नु होला बिचरा, यस्तो माया लाग्दो गरेर राखेको, म त रोएको नि त साथीहरू। अनि यहाँ फुल्न अब यो चाहिँ उहिले फुल्न पर्ने, झपक्क परेर परेर फुल्न पर्ने थियो, सबै भाँचेर लैदिएर म यति मन चित्त दुख्यो, मन रोयो मेरो। के गर्ने, बुझ्नेले मान्छेले कुरा नबुझ्दिएपछि यस्तै हुँदो रहेछ। अनि के भन्ने, आफ्नो अर्काको एउटै नसोच्ने, घर कोही छैन भनेर पट्टापुट्टु जे आफूलाई मन पर्यो त्यो अर्काको घर दैलोको टिपेर लाने कति सकेको होला है। हजुरहरूले कहिले गर्नुभएको साथीहरू त्यसो? कहिले पनि नगर्नु होला। यस्तै छ यहाँ झपक्क मेरो घर अगाडि फुलाउँला भन्ने कत्रो धोको थियो, त्यही हो, फुलाउन सकिनँ। यही हो मेरो घर अगाडिको खासै यो फुलहरू। हामीले चाहिँ बाहुन बाजे फुल भन्छौँ, कसैले ढुङ्ग्री फुल भन्दो रहेछ। यी यहाँ चाहिँ यस्तो फुलिरह। आहा, यहाँ चाहिँ मेरो रोज फुल फुलिरहेको छ। त्यस्तै हो साथीहरू, किनभने मैले चाहिँ यो सबै अस्ति अब पालुवा नयाँ पालुवा पलाउने बेला भयो भनेर सब काटिदिएको हो कि, त्यही भएर कति मजाले यो सानो फुलेको कस्तो राम्रो देखिरहेको छ। यी यस्तो छ। अनि यो पनि सबै पालुवा लागेछ है, कति मजाले पालुवा लागेको। यो फुल चाहिँ जति भयो भने फुल्दो रहेछ कि, फेरि फुल्दो रहेछ कि एकचोटि सारिदिएपछि त्यो झिङ्क्रा गाडेको ठाउँमा नि सर्दो रहेछ, अचम्म लाग्यो। त्यही हो साथीहरू। यो चाहिँ के फुल हो मलाई त थाहा भएन। यसको नि सब पात झरेर अब नयाँ पालुवा आउनलाई रेडी भयो। कति राम्रो फुलिरहेको मेरो पम्फा फुल यही हो बिचरा, मैले बिहान पूजा गर्ने सब फुल यही हो। भयो ल साथी, मेरो बारीको हिरालेको बारीको कुरिलो, गमलामा रोपेको कुरिलो क्या दामी देखिरहेको छ। आमामामा। अनि यो चाहिँ चुकन्दर बिटरुट हिरालेको देख्न सक्नुहुन्छ। फल्दो रहेछ क्या अलिअलि, अझ मेरो त के फल्या हो र, उता मिना बहिनीको खतरा फल्या। यो भयो है। अनि यो चाहिँ गाजर, हिरालेको बारीको गाजर, खतरा ठुल्ठुलो छ, खतरा ठुल्ठुलो छ। ल यो चाहिँ हिरालेको बारीको खजना। ल यो चाहिँ एउटा खुट्टा भाँचेको मान्छे जस्तै यो मुला। अनि यो चाहिँ धनियाँ। ल यो चाहिँ चुकन्दरको नै यो है साथीहरू। यो चाहिँ तरकारीसँग भन्नाले यो सागहरूसँग मिसाएर खानुहुन्छ। यो पनि मैले फाल्दिनँ किनकि खाना हुन्छ। यो चाहिँ लट्टे साग। अनि यहाँ बेथे साग पनि छ। यो बेथे साग, बेथे साग यो चाहिँ हाइब्रिडवाला बेथे है। यो फेरि कत्रो कत्रो बेथे नबन्नु होला, हाइब्रिडवाला बेथे हो यो। ल हाइब्रिडवाला बेथे। अनि यो चाहिँ चोइसम अब लगभग सकिसक्यो, एउटा दुइटा रहेछ, हजुरहरूलाई देखाउन भनेर ल्याएको। हिराले कतिको मेहनत गर्छे भनेर देखाउन। यो चाहिँ चोइसम, अझै पाक्चोइ, पाक्चोइ भइहाल्यो। यो त यो भइहाल्यो, राखिदिनु पर्यो यो। अनि यो चाहिँ मुलाको डोको सबैसँग मिसाएर खाने है साथीहरू, यो सागसँग मिसाएर खाने हो के। यी टन सिमी अस्ति नै एक बाटा टिपिसकेँ मैले, कति मान्छेलाई देखाएर खानु भनेर नदेखाएको। यो त लगभग म आजलाई एक छाक भनेर ल्याएको हो, त्यही हो। यो चाहिँ सिमी भयो हो कि होइन? चिन्नुहुन्छ यसलाई? यसलाई चिन्नुभयो? सिमी, सिमी माया लाउँछौ, माया लाउँछौ कि लाउँदैनौ तिमी? ल त्यही हो साथीहरू। ल एकछिन एकछिन, अझै यहाँ के छ, अझै छ नि सरप्राइज। मैले यो काउली, ब्रोकाउली यसो गरेर खाने हो क्या साथीहरू, मिसाएर भोलि अलिक धेरै नै निक्ल्यो भने त छाक पुगिहाल्छ के अरे, अलिक थोरै भयो भने सागसँग मिसाएर खान पनि सकिन्छ कि। यस्तो मैले कतिचोटि खाइसकेँ यो। यहाँ चाहिँ बकुला पनि फलाएको छु कि मैले। ल हेर्नु ल, हिरालेको बारीमा कति थरी सब्जी रहेछ त मैले गर्नु है त, देखाउनु है। खुर्सानी पनि छ, तर मैले खुर्सानी ल्याएन, मैले देखाइसकेको छु यहाँ मेरो भिडियोमा मैले देखाइसकेको छु। एक थरी, दुई थरी। यो चाहिँ सलाद साग, सलाद साग 3 थरी भयो, 4 थरी भयो। यो कुरिलो 5 थरी, यो 6 थरी, अनि 7 थरी के अरे गाजर 7 थरी, मुला 8 थरी, धनियाँ 9 थरी। ल हेर्नु, आमामामा, 9 थरी होइन, यो 10 थरी ब्रोकाउली 10 11 थरी, सिमी 12 थरी, यहाँ लट्टे साग पनि छ साँचो, लट्टे साग 13 थरी, अनि बारीमा बन्दा छ 14 थरी, भेन्टा छ 15, अनि के अरे सेतो काउली के फुलकाउली पनि छ, त्यो 15 16 थरी भयो हो, 16 थरी, खुर्सानी 17 थरी। मालामाल हिराले त सब्जीको अब यस्तो के गर्ने। ल ओए साथीहरू, ल हिराले चाहिँ आज सब्जी टिपेर सखा पारे, बारीमा सब्जी केही राखेको छोडेको छैन। किन किन भन्नुहोस् न, हजुरहरूलाई देखाउनको लागि। त्यही हो साथीहरू, के ए हिराले के नाटक गरिरहन्छ चाहिँ नभन्नु होला। नाटक होइन, एउटा सानो एउटा भनौँ न जनचेतना नै भन्नुपर्छ, यो भिडियो चाहिँ जनचेतनामूलकै भन्नुपर्छ। किनकि साथीहरू हामी चाहिँ होइन, जसले जे सक्यो जे जाने जति सक्यो जति बुझ्यो त्यही गर्ने त होइन। कसको आफ्नो त्यो कसको कर्म के कसको काम के भन्ने कुरा त यो निधारमा लेखेर आउँदो रहेछ के। कसैलाई बिजनेस लेख्न व्यापार बिजनेसम्यान बन्न लेखेको छ भने कसैलाई टिचर बन्न लेखेको छ, कसैलाई किसान बन्न लेखेको छ, कसैलाई बसी बसी यसो आरामको साथ खान लेखेको छ, कसैलाई ल पढेर के अरे के भन्छ वकिल बन्न लेखेको छ, कसैलाई डक्टर, कसैलाई इन्जिनियर, कसैलाई आर्मी, कसैलाई पुलिस, सबैलाई आफ्नो यो भाग्य र कर्ममा भर पर्दो रहेछ। त्यही भएर आफूले जे सक्यो जति सक्यो जे बुझ्यो त्यही गर्ने रहेछ। त्यही भएर मेरो भाग्यमा चाहिँ के भन्नु पर्यो, आर्मीको लाउरिनी भएर खान लेखा रहेछ। अनि हुन त आफूले नि अब अरू व्यापार व्यवसाय गर्न खोजे, अब गर्न चाहे त सक्थ्यो होला पनि, हुन्थ्यो होला पनि, तर त्यो सायद लेख्या रहेनछ, अब गरिएन पनि, अब उही लाउरेको बुढी भएर खाना लेख्या रहेछ। अनि घरमा यसो फुर्सदको बेलामा तरकारी बारी त्यहीमा तरकारी बनाएर खान लेखेको रहेछ। त्यही हो। अनि गाउँको जमिन जग्गा आफ्नो गृह जिल्लाको चाहिँ अब के के नै पाउला के के नै गरौँला भनेर चिताउन झऱ्यो। त्यो एउटा आफ्नो घर भन्ने ठाउँ त के भन्ने साथीहरू, एउटा घर त घरमा त टुप्लुक्कै छ, थुक्ने ठाउँ पनि छैन। त्यही भएर यसो वरिपरि कसैको घर गढी छ र खाली छ, बेचेको छैन, घर बनाएको छैन भने त्यसमै बनाई खाना यसमा निधारमा लेखाएको रहेछ। त्यही निधारको फल देखाउँदैछु हजुरहरूलाई। त्यही हो। तर पनि एकदम खुसी लाग्छ, किनभने एउटा आर्मीको मिसेस भएर, एउटा आर्मीको श्रीमती भएर बाँच्नु पाउनु भनेको त्यही हो। फल्ना त फल्ना के अरे इन्डियन आर्मीको मिसेस, इन्डियन आर्मीको परिवार हो भन्ने एउटा आर्मीको परिवारबाट चिनिन्छ नि, त्यही हो मेरो ब्याकग्राउन्ड भन्ने कुरो। खास भन्ने भने मेरो पृष्ठभूमि चाहिँ अब मेरो बाउ चाहिँ कृषक, एकदम लोकल टाइपको कृषक हुनुहुन्छ। उहाँले त्यही भएर बुवाको बाटो नै रोज्या होला छोरीले। सानो सानो टुक्रा टुक्री कतै बारी पाइयो भने अब अरू मेरा बाबै वाल छ्याल होइन कि आफूलाई निर्वाह भनौँ न गर्नुपर्छ अब सिजन अनुसारको भनेर लगाउने, तर हुने चाहिँ होइन। त्यही पनि आफूलाई आनन्द चाहिँ हुन्छ बारीमा। त्यही हो, यत्रो यत्रो फलाउनु पाउँछ त किन खुसी नहुनु त। हेर्नु त, यो चाहिँ किनेर खाए भए हामीले यो किनेर ल्याउँछौँ त, तर पनि किनेर पैसा तिरेर ल्याउने यसको मूल्य हुँदैन, तर आफ्नो मेहनतको त मूल्य छ नि त। अझै योभन्दा सानो छ, ल हेर्नु, मैले यो फाल्छु होला त? अह, कतै फाल्दिनँ, यो त मैले खान्छु नि। मैले साँच्ची साँच्ची आजलाई पुऱ्याउनु पर्छ, भरेलाई पुऱ्याउनु पर्छ, भोलिलाई पुऱ्याउनु पर्छ भन्ने हिसाबले खान्छु के। त्यही भएर बानी बसालौँ। मजाक मजाकमा मैले हजुरलाई के के भनेर उडाएको छु, उडाए पनि होला, म आफै पनि उडेछु होला, तर हो नि कुनै ठाउँमा उडाउने पनि हो, उड्ने पनि हो, तर त्यसलाई मजाकको रूपमा लाइटली सम्झे लाइटली नै हुन्छ, हल्का सम्झे हल्कै हुन्छ होइन। त्यसलाई एकदम भन्नाले भित्री रूपमा गहिरेर सोच्ने हो भने त्यो एकदम गहिरो पनि छ है साथीहरू। त्यही भएर हजुरहरू चाहिँ एकदम आफ्नो भन्नाले कसरी हुन्छ, गो ब्यागमा हुन्छ कि वरिपरि सानोतिनो जमिन जग्गा छ भने, घर भएको जमिन जग्गा वाल छ्याल भएकोलाई त केही छैन, लगाउन खान सक्नुहुन्छ। तर नहुनेहरूले पनि यसो आफूले जसरी हुन्छ तह पारेर मेसो मिलाएर बनाउन खान सक्नुहुन्छ है त। वर्ष दिनमा 6-12 महिनामा कमसेकम 4 महिना त आफूले बनाएको तरकारीमा आत्मनिर्भर चाहिँ हुन सकौँ है त। भन्दै मेरो भिडियो अन्तसम्म हेरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद साथ म आज बिदा हुन्छु। हस्त, बाई बाई।